ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमरन्ति च गहि व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। नमस्कार। ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पेडी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल फागुन 7 गते बुधबार, तदनुसार 19 फेब्रुअरी 2025 सप्तमी तिथि 60 घडी शून्य पला रहेको छ भने भोलि बिहानसम्म सप्तमी तिथि नै रहेको देखिन्छ। स्वाति नक्षत्र 4 घडी 30 पला उपरान्त विशाखा नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा वृष्टि योग, बवादि करणमा भरकरण। आज बिहान सूर्योदय 6 बजेर 43 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 55 मिनटमा हुनेछ। आज राहुकाल 12 बजेर 19 मिनटदेखि 1 बजेर 43 मिनटसम्म रहेको छ भने 8 बजेर 4 मिनटदेखि 9 बजेर 19 मिनटसम्म यमघटक काल रहेको छ। गुलिका काल 10 बजेर 54 मिनटदेखि 12 बजेर 19 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 56 मिनटदेखि 12 बजेर 41 मिनटसम्म रहेको छ। आज बुधबार, चन्द्रमा वृश्चिक राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ, आयमा वृद्धि भएर जानेछ। सेयर कारोबारबाट राम्रै आम्दानी हात पार्न सकिनेछ। व्यापारी वर्गका लागि आजको दिनमा अत्यन्त राम्रो रहेको छ भने आम्दानीका नयाँ स्रोतहरू पनि बढेर जाने देखिन्छ। वृष राशि, पारिवारिक सरसहयोगले कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। लेखन शैलीमा तीव्रता आउनेछ। औद्योगिक क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा आएको मिठासले सबैको प्यारो बनिनेछ। मिथुन राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनेछ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। मान्यजनमा केही वाद विवादको सामना गर्नुपर्ने योग छ। शैक्षिक कार्यमा बाधा हुनाले मानसिक तनाव समेत बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। व्यवसायमा घाटा बेहोर्नुपर्ने देखिन्छ। राज्य पक्षबाट केही आघात पुग्नेछ। परिवारमा असामञ्जस्य बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा मुद्दा मामिलामा फसिने समेत योग रहेको छ। सिंह राशि, मान सम्मान पाइने योग छ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। मान्यजनको आजको दिनमा काममा रहेको कारणले गर्दा मान्यजनको समेत हौसला प्राप्त हुने योग छ। स्वास्थ्यमा सुधार आउने देखिन्छ। कन्या राशि, बोलीको प्रभाव बढेर जानेछ। शैक्षिक क्षेत्रमा सुधार आउनुका साथसाथै व्यापार व्यवसायबाट पनि राम्रै आम्दानी गर्न सकिनेछ। आकस्मिक धनलाभ मिल्नाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। तुला राशि, आयमा कमी आउनेछ। विश्वास गरेकाबाट धोका पाइने योग छ। आजको दिनमा आफन्तमा वैरभाव आउनेछ। साथीभाइबाट केही अपहेलित भएको महसुस गरिनेछ। यात्रामा अवरोध आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। वृश्चिक राशि, आध्यात्मिक क्षेत्रमा समय व्यतीत हुने योग छ। बोलीमा मिठास छाउनेछ। शुभाशुभ कर्ममा सहभागी भइने योग छ। सेतो वस्तु अथवा दुग्धजन्य पदार्थबाट, तरल पदार्थबाट, अन्न सेतो अन्नादिबाट राम्रै फाइदा हुने योग छ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। धनुराशि, मान्यजनमा वाद विवादको सामना गर्नुपर्नेछ। न्यायिक कार्यमा असफलता प्राप्त हुने देखिन्छ। यात्राको क्रममा बाधा आउनुका साथसाथै कुरा काट्नेहरू समेत सक्रिय रहनेछन्। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। आजको दिनमा पैतृक सम्पत्तिमा समेत विवाद नआउला भन्न सकिँदैन। मकर राशि, माङ्गलिक कार्यमा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले मनमा उत्साह उमङ्ग समेत बढेर जाने देखिन्छ। पारिवारिक सरसहयोग मिल्नेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। कुम्भ राशि, वैदेशिक कार्यमा बाधा हुनेछ। मातृ स्वास्थ्यमा केही उतार चढाव नआउला भन्न सकिँदैन। अध्ययन अध्यापनमा समेत असफलता प्राप्त हुने योग छ। दौडधुपमा समय व्यतीत हुने देखिन्छ। बोलीमा कठोरता आउनेछ। अन्तमा मीन राशि, सामाजिक कार्यमा समय व्यतीत हुनाले आफ्नो काममा भने केही नोक्सानी बेर्नुपर्ने देखिन्छ। धार्मिक कार्यमा बाधा आउनेछ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि आफूले कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँले सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै आजका लागि कार्यक्रमबाट म ज्योतिष पण्डित बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।